गाइस, म अहिले घरबाट निस्किएको, फिलहाल अब जानुपर्ने भयो। पिके हब हिँडेको म चाहिँ। त्योभन्दा अगाडि ब्याङ्कमा एउटा सानो काम छ, त्यो काम चाहिँ निप्टाइदिइहाल्छु अनि त्यहाँबाट पिके हब जानु पर्ला। गाइस, त्योभन्दा अगाडि चाहिँ के सोचेँ भने मैले त्यो जुन चाहिँ तपाईँहरूलाई bold BOBALW, I don't know something, I cannot pronounce properly, but त्योभन्दा अगाडि चाहिँ त्यो जुन चाहिँ एप्सको कुरा गरेको थिएँ मैले होइन, त्यो पठाउ जस्तो हुन्छ भनेर, त्यो एप्स स्क्यान गरेर डाउनलोड गरौँ क्या। डाउनलोड गरेर भएछ भने त्यही एप्सको थ्रुबाट चाहिँ जान्छु म पिके हब। ल, बाइक मगाउँछु अनि बाइक मगाएर लोकेसन हालेर अनि भएछ भने त्यही एप्सको थ्रुबाट जाऊँ न, ट्राई गरौँ, नयाँ एक्सपिरियन्स हो। अब ट्राई भएछ भने त राम्रै हो नि। सोचेको थिएँ क्या म डाटा हाल्छु भनेर, बिर्सिएछु क्या कस्तो। अब वाइफाई चाहिन्छ अहिले, अहिले नै त हुँदैन। त्यहाँ फुपूको पसल छ अनि त्यो पसलमा वाइफाई छ नि त, अनि त्यहाँ गएर पहिले डाटा हाल्छु अनि त्यहाँबाट चोक जान्छु क्या। अनि चोक गएर अनि त्यहाँबाट चाहिँ डाउनलोड गर्नु मिल्छ। मैले डाटा लिइसकेँ, वाइफाई कनेक्ट गरेर डाटा डाउनलोड गरेँ, डाटा लाइक हालेँ मोबाइल ब्याङ्किङको थ्रुबाट। अब जाँदैछु अहिले चोकतिर जाँदैछु अनि चोकतिरै गएर के हुन्छ हेरौँ त्यो स्क्यानिङको बारेमा। यो पछाडि एउटा स्कुल छ क्या गाइस, एउटा स्कुल छ बालबाटिका भन्ने, लाइक 5सम्म 6सम्म छ होला कि 7सम्म छ, I'm not sure, मलाई त्यति आइडिया छैन, तर म जाँदा जाँदा क्रस भयो क्या। अनि त्यहाँनिर प्यारेन्ट्सहरू लाइक स्कुल टिफिन लिएर आइरहेको थियो अनि म चाहिँ हल्का साइडबाट निस्किहालेँ क्या। अब उनीहरूको छेउमा पनि भिडियो कन्टिन्यू गर्ने कुरा भएन अनि प्राइभेसी राखेर अनि मैले चाहिँ एकछिन पोस्ट गरेको थिएँ क्या। गाइस, देख्नु सक्नुहुन्छ यो चाहिँ तपाईँहरूको चन्द्रगुडी जाने पार्किङ, यो गाडीहरू सबै चन्द्रगुडी जान्छ, यो चन्द्रगुडीको पार्किङ हो। गाइस, यो भयो चारालीको मेन सेन्टर। यहाँबाट तपाईँ यतापट्टि देख्नु सक्नुहुन्छ ग्लोबल आइएमई ब्याङ्क छ, जुन चाहिँ लाइक यतापट्टि चन्द्र काँकडीभित्ता अनि यतापट्टि बिर्तामोड। म चाहिँ अहिले बिचमा छु, म चाहिँ यो ग्लोबल आइएमई ब्याङ्ककोमा त्यहाँ जाँदैछु। यहाँ देख्न सक्नुहुन्छ माथि ग्लोबल आइएमई ब्याङ्क, तपाईँहरूको यहाँ एटिएम छ। म चाहिँ एकैछिन आइएमई ब्याङ्क जाँदैछु, जुन काम छ त्यो सकिहाल्छु। भिड पनि हुनसक्छ। दिदी भिड छ माथि?
छैन भाइ।
छैन, भिड छैन अरे गाइस, भिड छैन। अहिले लिटरली म पुगिसकेको छु। यहाँनिर पैसा हाल्नुभन्दा अगाडि हल्का फर्म चाहिँ भरिहाल्नुपर्छ, यो फर्म हुन्छ, यसलाई फिल गरिदिइहाल्छु म। त्यो एउटा चाहिँ कहाँ नास्ता खान जानुभएको हो सर? त्यो क्यास थियो मसँग, त्यो चाहिँ डिपोजिट गरेँ। अनि त्यहाँबाट अहिले चाहिँ त्यो अर्को के अरे इम्प्लोइ चाहिँ भेरिफाई गर्नु जानुभएको छ अरे, त्यही भएर हल्का 1-2 मिनट टाइम लाग्ने भयो।
एकचोटि यो खातामा यसो ट्रान्सफर हालिदिनु नि मेरो खाताबाट।
हजुर, यहाँ गर्नु पऱ्यो नि त सर, सबै कुरा लेख्नु पऱ्यो। 150 होइन, यहाँ के को लागि पैसा पठाएको हो?
हजुर हजुर,
यहाँ तपाईँको साइन, कसको खाता हो? जीवन जागिबारे हो।
यो मेरो खाता छ।
यहाँनिर तपाईँको साइन।
हजुर
यो छ नि रिलायन्सको कुन शाखा हो? यो शाखा लेख्ने यहाँ।
हजुर,
रिलायन्स ब्याङ्क हो, कहाँ छ त्यो शाखा? त्यो शाखा यहाँ ब्रान्च हो।
ब्रान्च। गाइस फाइनली मैले आधी घन्टा पछाडि मेरो काम चाहिँ भएको छ यहाँनिर। फिलहाल अहिले कहिले एकाउन्ट मिल्दैन, कहिले के मिल्दैन, अनि आफ्नै पैसा ट्रान्सफर गर्नको लागि पनि यति धेरै मिसम्याच क्या। अब के गर्नु, आफ्नो काम निकाल्नको लागि त पर्खिनै पर्यो, बस्नै पर्यो होइन। गाइस देख्न सक्नुहुन्छ चारालीको यो धुलो, यो गर्मी, यो बाटो, मान्छेहरू यहाँ एकदम बेहाल छन्। अब म चाहिँ अहिले कहाँ जाँदैछु भने त्यो जुन चाहिँ मैले त्यो एप्सको बारेमा कुरा गरेको थिएँ नि, त्यसलाई स्क्यान गर्नु पर्यो। अब गएर म तपाईँहरूलाई देखाउँछु त्यसको स्टिकर कहाँ लागेको छ भनेर है, त्यहाँ पछाडि। अनि त्यसलाई स्क्यान गरी हेरौँ हुन सक्छ कि सक्दैन, हुन्छ कि हुँदैन। यहाँनिर छ, जहाँनिर तपाईँहरू भन्नुहुँदै थियो यो स्टिकर मैले लगाएको थिएँ भने नि, यहाँनिर छ। गाइस देख्न सक्नुहुन्छ यहाँनिर छ त्यो स्टिकर। म यसलाई स्क्यान गर्छु अब, अनि स्क्यान गरेर यो एप्स डाउनलोड गर्छु, अनि डाउनलोड गरेर म बुक गर्ने कोसिस गर्छु। देख्न सक्नुहुन्छ it literally it works, it's not an joke. Scan गर्न सक्नुहुन्छ अनि त्यहाँबाट हेरौँ अब ड्राइभर आइसकेपछि म भिडियो बनाउँछु। बाइक आइसक्यो, अब यहाँको यात्रा यहीँबाट। बाइक चाहिँ बुक भइसक्यो गाइस मेरो। अब दाइलाई देखाउनु मिल्छ मिल्दैन थाहा छैन, तर लिटरली यो चाहिँ रियल हो। बाइक आइसक्यो हेर्नु। तपाईँहरू पनि बुक गर्नु चाहनुहुन्छ भने एप्स डाउनलोड गर्नुहोस्। यसरी बाइक आउँछ अनि बाइकमा जान सक्नुहुन्छ। यो एउटा धेरै राम्रो एप्स हो भनौँ म चाहिँ। यो जुन चाहिँ निस्केको छ त्यसलाई सपोर्ट गर्नुपर्छ हामीले, हामी युवाहरूले नै सपोर्ट गरेर चाहिँ यसरी अगाडि बढाउनुपर्छ। जे होस् यसरी तपाईँलाई बाइक चाहिँदाखेरि सुइँ बाइक मगाउने, यसरी जाने। यो चिज चाहिँ काठमाडौँमा थियो, मलाई यो रहर लाग्थ्यो, मन पर्थ्यो, तर लिटरली झापामा अहिले बिर्तामोडमा चारालीमा बसेर मैले आज सुन्नु चाहिँ सुनेको थिएँ, तर बुक गरेर आफै स्क्यान गरेर बुक गरेर मैले लिटरली यसरी चढेर जाँदैछु guys. Thank you so much, बनाइरहनु मसँग। बिर्तामोड पुगेर तपाईँहरूलाई अपडेट दिन्छु। सिधा बाटोभित्रबाट जाँदैछु किनकि उता धेरै क्राउड छ कि हाइवे चाहिँ, त्यही भएर यताबाट जाँदा चाहिँ हल्का क्राउड थोरै छ। अनि गाइस बाटो नजान्नु पनि समस्या नै हो, मलाई थाहा थिएन, मैले सोध्नु पर्यो अहिले। देख्न सक्नुहुन्छ मैले भर्खरै सेल्फी क्यामेरा लिएको छु दोकानबाट, पसलबाट। अबदेखि म यसरी भिडियो बनाउने छु, मलाई खुसी लागिरहेछ गाइस। सेल्फी क्यामेरा लिएको छु हाम्रो दाइको दोकानबाट, राम्रो रहेछ क्वालिटी, मन पर्यो गाइस मलाई, कति राम्रो आइरहेछ गाइस। गाइस मैले सेल्फी स्टिक लिइसकेँ, अब चाहिँ भिडियो बनाउँदाखेरि हल्का हामीलाई यति तकलिफ हुँदैन। यहाँ मैले ग्लास छोडेको थिएँ अघि, त्यो ग्लास पनि लिन्छु अनि आफ्नो गन्तव्यतिर लाग्छु म। दिदी मैले यहाँ ग्लास छोडेँ, मेरो ग्लास छ यहाँ। गाइस मैले यहाँ ग्लास छोडेको थिएँ, अब आफ्नो गन्तव्यतिर लागेको म चाहिँ। म अहिले बिर्तामोडको यो पिके हबतिर निस्किनको लागि सोचिरहेको छु, अब हेरौँ। दिदी पिके हब कहाँ छ? खै यो हो, यो कहाँ हो? हो गाइस देख्न सक्नुहुन्छ पछाडि तपाईँहरू माथि पिके हब, यही हो पिके हब।
अब म माथि गएर कपडा किन्छु गाइस। हेर्नु तपाईँहरू, हेर्नु सक् माथि जेन्ट्सको कपडा कहाँ पाइन्छ? माथि पाइन्छ, जेन्ट्सको कपडा माथि पाइन्छ गाइस। म माथि जान्छु। Excuse me, excuse me, excuse me, sorry. माथिको सेक्सनमा जेन्ट्सको कपडा पाइन्छ गाइस। हेर्नु सक्नुहुन्छ पिके हब यस्तो छ। म यहाँबाट कपडा चुज गर्छु म। यहाँनिर जेन्ट्सको कपडाहरू पाइन्छ, देख्न सक्नुहुन्छ। म अब के के किन्छु भन्ने कुरा चाहिँ त्यो चाहिँ हल्का टाइम लिएर हेर्छु अनि किन्छु। तपाईँहरू पनि मनपर्छ भने आउनुहोस् गाइस। अब बनाइरहनु मसँग, म यही video content see here balance viral cloth. ल गाइस हेर्नु सक्नुहुन्छ तपाईँहरू, यो चाहिँ पिके हब हो। यहाँनिर धेरै टाइपको कपडाहरू छ। म पनि चुज गर्दैछु। चुज गरेर म पनि दुई जोर जस्तो कपडा लिनको लागि आएको। अहिले फिलहाल भर्खर आइपुगेको थिएँ, त्यही भएर गर्मी धेरै छ अनि भर्खर हेर्दैछु गाइस म। अब एकछिन टाइम लिएर मजाले हेरेर कपडाहरू हेरेर अनि मलाई म्याच गर्ने खालको लिन मन लागेको छ। देख्न सक्नुहुन्छ बहुत राम्रो कपडाहरू छ गाइस। देख्न सक्नुहुन्छ तपाईँहरूको अवस्था। Can I do the billing, please? Guys, you can see here, तपाईँहरू यहाँ आउन सक्नुहुन्छ। जुन चाहिँ लेडिजको सामग्रीहरू छ, it's so beautiful, you can watch it. Thank you. Bill हाल्नु? बिल छैन? दिँदा राम्रो हुन्छ। Thank you guys. मेरो काम चाहिँ भइसक्यो। मैले लिने सामग्रीहरू लिइसकेँ, आफूलाई चाहिने सामानहरू। लिटरली त्यस्तो धेरै केही लिइनँ, तैपनि थोरै लिएँ। देख्न सक्नुहुन्छ। अब म अहिले निस्किसकेँ यहाँबाट। यहाँनिर केरा बेच्नु राख्नुभएको छ। कति रुपियाँ आन्टी? 100 रुपियाँ अरे। म अहिले लाँदिनँ फिलहाल, पछि आउँछु आन्टी, अहिले लाँदिनँ फिलहाल, अब पछि लिन्छु। गाइस अब म घरको लागि निस्किन्छु यहाँबाट। मलाई अरू त्यस्तो केही लिनु छैन। मैले जे जे लिनु थियो लिइसकेँ। अब यहाँबाट निस्किन्छु। अहिले म बिर्तामोडको मुक्ति चोकबाट यता लेफ्टपट्टि जाने बाटोतिर छु। यहाँदेखि निस्किन्छु अनि निस्केर अरू कुरा गरौँ। देख्न सक्नुहुन्छ गाइस, म अलमोस्ट अब गाडी जाने ठाउँमा जान्छु। I will just continue later on. Guys मैले केही चिज एउटा बिर्सेँ, एकबार फेरि पिके हबमा जान्छु म। मैले त्यहाँनिर एउटा चिज लिनु मन लागेको थियो मलाई, मैले लिटरली त्यो चिज बिर्सेको छु। म फेरि गएर एकचोटि लिएर आउँछु। स्पेसली इम्पोर्टेन्ट नै थियो, त्यही भएर स्पेसल लिउको लागि जानु आँटेको। नलिँदा पनि हुन्थ्यो, तर मलाई चाहिँ किनभने त्यो चिज सम्झिहालेँ, सम्झेको बेलामा लिँदाखेरि नै राम्रो हुन्छ जस्तो लाग्यो मलाई, त्यही भएर। यसमा निक्लिसकेको यहाँबाट बिर्तामोडबाट निस्किसकेको। यो तपाईँको मुक्ति चोक पछाडिपट्टि देख्न सक्नुहुन्छ तपाईँ। अब चाहिँ म फिलहाल घरतिर लाग्दैछु। अब गाडी आउँछ होला चोकमा परपट्टि मासतिर, अनि गाडीमा चढेर जान्छु गाइस। देख्न सक्नुहुन्छ तपाईँहरू अहिले फिलहाल कहाँ छु भन्दाखेरि तपाईँहरूको यो हिकोलाको छेउमा। बस आएको भए राम्रो हुन्थ्यो, बस नै आएन। अब बस नआउनुको कारणले गर्दाखेरि म हिँडेरै जानु पर्यो त्यहाँसम्म। अब हेरौँ, फिलहाल मलाई अहिले चाहिँ केही खानु मन लागेको छैन, तैपनि म यहाँ गाडी चढी हेर्छु सोधेर। यति धेरै मान्छेहरू छन् बसमा। अब जानको लागि नै जानै पर्यो। गाइस, मैले सेल्फी स्टिक लिनको लागि चाहिँ प्लान गरेको थिइनँ कि मलाई भिडियो बनाउँदाखेरि अलिक अनकम्फर्टेबल भइरहेको थियो अनि मेरो मोबाइल झर्छ जस्तो लाग्यो क्या। अनि त्यही भएर चाहिँ म अहिले अब सेल्फी स्टिक लिनको लागि अनिवार्य भएँ। यहाँ गाडी पर्खिन्छु, देख्न सक्नुहुन्छ उताबाट गाडी आउँछ अनि म चढेर जान्छु।